नमस्कार दर्शकबिन, स्वागत छ फोकस नेपालमा। सिमलतालमा भएको दुखद घटनामा परी बेपत्ता भएका बस र यात्रुहरू अझै पनि फेला परेका छैनन्। अझसम्म 17वटा मात्रै शवहरू फेला परेका छन् भने गणपति डिलक्समा सवार चालक र सहचालकको पनि शव यति बेला फेला परेको छ। घटनास्थलबाट केही तल गणपति डिलक्समा सवार चालक र सहचालकको यति बेला शव फेला परेको छ। घटना घटेको 7 दिन भइसक्यो, अझै पनि बस र यात्रुहरूको अवस्था बेपत्ता छ भने खोजी कार्य तीव्र गतिमा भइरहेको छ। यति बेला विशेष तालिम प्राप्त टोलीले त्रिशुली नदीको किनारमा खोजी कार्य गरिरहेको छ। यति बेला शवहरू बगाएर भारतका केही स्थानहरूमा समेत पुर्याएको छ भने केही शवहरू भारतीय क्षेत्रबाट पनि भेटिएको छ। नारायणगढ मोगलिन सडक खण्ड अन्तर्गत सिमलतालमा पहिरोमा परी दुईवटा बसहरू त्रिशुली नदीमा खसेका थिए भने आजसम्म धेरै यात्रुहरू बेपत्ता भएका छन्। विशेष टोलीले खोजी कार्य गरिरहेको छ, तर अझै पनि बस भेटिएको छैन। केही यात्रुहरूको शव भेटिएको छ भने धेरैजना बेपत्ता हुनुहुन्छ। आजसम्म भेटेका शवहरूमध्ये जम्मा 17वटा शव मात्रै पत्ता लागेको छ भने 17वटा शवहरूमध्येमा केहीको यति बेला पहिचान भइसकेको छ भने केही शवको पहिचान हुन बाँकी रहेको छ। काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्समा सवार चालक र सहचालकको शव यति बेला घटनास्थलबाट करिब 100 किलोमिटर तल फेला परेको छ। यति बेला शवहरू धेरै टाढासम्म बगाएर पुगिसकेको अवस्था छ भने खोजी कार्य गर्न एकदमै गाह्रो भइरहेको छ। बस भेटेको छैन, खोजी कार्य निरन्तर रूपमा अगाडि बढिरहेको छ। यति बेला हरेक परिवारहरू पीडामा हुनुहुन्छ, सबैको मन आत्तिएको छ, सबैको मन भकानिएको छ। लास पाउने आशमा धेरै परिवारहरू यति बेला त्रिशुलीको किनारमा आँखाभरि आँसु झारेर खोजी कार्यमा लागि परिरहनु भएको छ। घटना घटेको यत्तिका दिन भइसक्यो, तर पनि अझै पनि बाँकी यात्रु र बसहरूको कुनै अत्तो पत्तो छैन। बस र यात्रुहरू अझै भेटिएका छैनन्। आफ्ना आफन्तहरू अझ पीडामा हुनुहुन्छ। सुरक्षाकर्मी साथीहरू चारैतिरबाट खोजी कार्य गरिरहनु भएको छ। खोजी कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। केहीको शव बगेर भारतका स्थानहरूमा समेत पुगेको छ भने अन्य यात्रु र बस अझै बेपत्ता भएका छन्। केही शवहरू यति बेला बालुवामा पुरिएको अवस्थामा भेटेका छन् भने भेटिएका शवहरू पनि कसको भनेर पहिचान गर्न एकदमै कठिनाइ परेको छ। नचिनिने अवस्थामा शवहरू भेटिन थालेका छन्। राज्य प्रशासन र सम्बन्धित निकायबाट यति बेला तालिम प्राप्त विशेष टोलीसहित खोजी कार्यको लागि प्रयास भइरहेको छ। बस कहाँनिर छ भनेर अझै पत्ता लगाउन सकेको छैन भने गणपति डिलक्समा सवार चालक र सहचालकको शव भने घटनास्थलबाट करिब 100 किलोमिटर जति तल भेटिएको छ। 17वटा मात्र शवहरू भेटिएका छन्। अन्य यात्रुहरू र बस यति बेला बेपत्ता अवस्थामा रहेका छन्। अन्य जानकारीको लागि हामीसँगै जोडिँदै गर्नुहोला। धन्यवाद।